नमस्कार। आज मेरो हातमा यो एउटा नोटबुक छ र तपाईले हेर्नुभयो भने यो निकै राम्रो पनि छ, अगाडि राम्रो देखिन्छ, राम्रो डिजाइनको छ। अगाडि कृष्ण र राधा हुनुहुन्छ र यो अलिअलि हल्लायो भने पनि अलिकति यो हल्ले आँसु देखिन्छ क्या है। यो नोटबुक आज भर्खर मैले खोजी र पाएँ। निकै लामो समय अगाडि देखिएको यो नोटबुक म राख्थेँ र यसमा भित्रबाट प्रेरणा भएका वचनहरू र जीवनमा जे बोध गरियो, जीवन जगतमा, जीवन जगतको सत्य यथार्थ र अहिले जुन मैले कटु सत्य भन्ने भिडियो अहिले बनाएर हालिरहेको छु चारवटा, त्यो खास गरी यही पुस्तकमा लेखिएको हो। यो 5 वर्ष अगाडि लेखिएको थियो र भर्खरै एउटा विद्यार्थी, मैले पढाउने विद्यार्थीहरूमा एकजनाले चाहिँ सर त्यो कटु सत्य एकचोटि पढाउनु पाए हुन्थ्यो भनेर उसले सोध्यो र मलाई उसले याद दिलायो कि मैले कुनै बेला कटु सत्य लेखाएको थिएँ भनेर, मैले बिर्सिसकेको थिएँ र आज खोजेर धन्न पाएँ। यो नोटबुकमा मसँग हुन्थ्यो र बेला बेलामा ध्यान गर्ने बेला अथवा योग गर्ने बेला चाहिँ भित्रबाट जे प्रेरणा आउँथ्यो त्यो बोध मैले यहाँ टिप्थेँ एक एक गरेर र निकै समय लागेको थियो। बिस्तारै सबै शब्द वचनहरू चाहिँ टिपेर अन्तिममा एउटा पुस्तक, सानो पुस्तक बनेको थियो र त्यसको शीर्षक मैले कटु सत्य दिएको थिएँ। र अब आज म यहाँलाई आज पहिलोचोटि खोल्दैछु 5-6 वर्षमा है, र अब जे देख्छु म यहाँलाई भन्छु के के टिपेको छु भनेर है। अब यो उही विद्यार्थीलाई धन्यवाद यसको लागि यो याद दिलाएकोमा, मैले बिर्सिसकेको थिएँ तर मैले त्यो बेला विद्यार्थीहरूलाई पनि बाँडेको थिएँ यो कटु सत्य चाहिँ। यो निकै लामो समय हरेक दिन अलिअलि लेख्दै प्रेरणा आएको कुराहरू लेख्दै बनाएको थिएँ र मलाई याद छ म कुनै त्यो किताब सम्पन्न भएपछि कुनै प्रकाशककोमा गएको पनि थिएँ, तर दुःखदको कुरा चाहिँ उहाँले एकचोटि हेर्न पनि इच्छा गर्नु भएन, छुन पनि इच्छा गर्नु भएन र त्यो मलाई दुःखद लाग्यो, किनकि अब सायद उहाँको के धारणा थियो होला कि एउटा अब युवकले जीवनको बारेमा गहन के भन्न सक्ला, जीवन सत्यको बारेमा। त्यो बेला म अलिकति युवा नै थिएँ, 25-26 वर्षको, र सायद लुगा पनि झुत्रे झाब्रे थियो होला। म कहिले पनि लुगामा ध्यान दिँदिनँ बाहिर जाँदाखेरि, त्यसैले सायद उहाँलाई विश्वास भएन। त्यसैले मैले त्यसलाई चाहिँ त्यो पुस्तकको जुन वचनहरू चाहिँ एउटा चाहिँ सङ्कलन, एउटा कम्पोज गरेर चाहिँ भिडियो 4 भागको बनाएर राखेको छु अहिले। र अब सबै त इन्क्लुड गरेको छैन, महत्त्वपूर्ण लागेको वचनहरू चाहिँ मैले इन्क्लुड गरेको छु। अब यो नोटबुकमा राख्थेँ र साधना क्रममा चाहिँ जे जे आउँथ्यो भित्रबाट र गुरुहरूको वचन पनि मैले यहाँ टिप्थेँ। र म यहाँ सर्वप्रथम आज यहाँलाई यसो पहिलो पेजमै गुरुहरूको चाहिँ केही वचनहरू छ, त्यसो भने म यसो पढेर सुनाउँछु यहाँलाई है। यो मलाई राम्रो लागेको मध्येको यो केही वचनहरू चाहिँ मैले टिपेको थिएँ। पहिलो कोट चाहिँ लाओत्सुको छ र लाओत्सुले के भन्नुभएको छ भन्दाखेरि, To the mind that is still the whole universe surrenders भन्नुभएको छ। यो धेरै अगाडि मैले सुनेको थिएँ यो वचन लाओत्सुको र निकै स्ट्राइक गरेको थियो कि निकै हल्लाएको थियो यो वचनले। र यसको अर्थ के हुन्छ भन्दाखेरि, जसको मन स्थिर भएको छ, अचल भएको छ, उसको अगाडि विश्व ब्रह्माण्ड नै झुक्छ भनिएको छ, समर्पण गर्छ भनिएको छ, त्यस्तो शक्ति छ भनिएको छ हाम्रो यो जुन मन स्थिर हुनुको शक्ति। त्यसैले कोसिस हामीले सदा मनलाई नै ध्यानमा राखेर चाहिँ मनलाई कसरी स्थिर पार्न सकिन्छ त्यतातिर हामीले ध्यान दिनु पर्छ जस्तो लाग्छ। फेरि भन्छु, to the mind that is still the whole universe surrenders. जसको मन स्थिर भएको छ उसको अगाडि विश्व ब्रह्माण्डले समर्पण गर्छ, झुक्छ भनेको छ होइन। अर्को चाहिँ ब्लेज पास्कलको, यो निकै अगाडि सुनेको थिएँ र यो पनि निकै सत्यमा चाहिँ आधारित लाग्यो, सत्य लाग्यो यो वचन पनि। र उहाँले के भन्नुभएको छ, ब्लेज पास्कल भन्ने एकजना साइन्टिस्ट हुनुहुन्थ्यो वेस्टको होइन, पश्चिमको। I have discovered that all the unhappiness of man arises from one single fact, that they cannot stay quietly in their own chamber. उहाँले भन्नुहुन्छ, मलाई के बोध भयो मेरो जीवनको अनुभवबाट भन्दाखेरि नि, कि समस्त मान्छेको दुःख छ नि, अनह्याप्पिनेस, त्यो केवल एउटा कारणबाट हुन्छ अरे, कि मान्छे शान्तसँग आफ्नो कोठामा बस्न सक्दैन अरे, चुप लाएर शान्तसँग आफ्नो कोठामा बस्न सक्दैन। यही हो मूल कारण दुःखको भन्नुभएको छ। I have discovered that all the unhappiness of man arises from one single fact, that they cannot stay quietly in their own chamber रे, होइन। त्यसै गरेर सद्गुरुको एउटा वचन टिपेको थिएँ, उहाँले भन्नुभएको थियो, you have been given the most sophisticated instrument in the planet, but have you read the user's manual भन्नुभएको छ होइन। यो चाहिँ अब मान्छेको यो संरचना छ नि, कतिको जटिल छ भन्ने कुरा, यो कुरा योगीहरूले बुझेका छन्। किनकि पश्चिम जगतमा जुन रिसर्च भएको छ, अनुसन्धान, त्यो मानव संरचनामा भएको छैन क्या, ह्युमन मेकानिजममा है, बाहिर बाहिर खोजी भएको छ। तर भित्र तपाईँले खोजी गर्नुभयो भने यो एकदमै जटिल मेसिनरी जस्तो पाउनुहुन्छ र यसमा अब थुप्रै कुराहरू छ। र उहाँले के भन्नुहुन्छ, तिमीलाई संसारकै सबभन्दा जटिल यन्त्र दिइयो अरे, तर तिमीले कहिले यो मेसिनको म्यानुअल पढाएको छौ अरे? यो मेसिन कसरी चलाउने हो त्यसको म्यानुअल, जसरी कुनै पनि मेसिन चलाउनुको लागि म्यानुअल एउटा किताब हुन्छ, यो यसरी चलाउने भनेर लेखिया हुन्छ। यसरी यो मान्छेको मेकानिजम, मान्छेको संरचना जे छ यो मेसिन, यसलाई कसरी चलाउने यसको म्यानुअल पढाएको छौ भनेर चाहिँ उहाँले अलिकति व्यङ्ग्यात्मक तरिकाले भन्नुहुन्छ। किनकि प्राय मान्छेलाई यो जुन मान्छेको मेकानिजम छ नि त्यो चलाउन आउँदैन। यसमा ठोस पनि छ, सूक्ष्म तत्त्व पनि छ होइन, शरीर छ, मन छ, चेतन छ, भित्र थुप्रै कुराहरू छ। र दुःखको कारण पनि यही हो कि यो जुन एउटा एकदमै जटिल यन्त्र दिइया छ अस्तित्वले, यसको म्यानुअल हामीले पढाएको छैनौँ, यो चलाउनै आउँदैन। त्यसैले हामी बारम्बार ठोकर खानुपर्ने हुन्छ दुनियाँमा होइन। अब अर्को चाहिँ जोहान वोल्फग्याङ भन गोथेले लेख्नु भएको छ कि you can easily जज the character of a man by how he treats those who can do nothing for him रे। उहाँ भन्नुहुन्छ, तिमीले सजिलै कोही मान्छेलाई चिन्न सक्छौ रे, उसको बानी बेहोरा, उसको क्यारेक्टर, उसको व्यक्तित्वलाई तिमीले कसरी जान्न सक्छौ रे भन्दाखेरि कि उसले त्यो व्यक्तिलाई कसरी उसले त्यो जो व्यक्ति जसले उसलाई केही पनि गर्न सक्दैनन् होइन, उसलाई उसले कसरी व्यवहार गर्छ अरे, योबाट देख्न सकिन्छ कि त्यो व्यक्ति कस्तो छ भन्ने कुरा, त्यो व्यक्तिको बानी बेहोरा, व्यक्तित्व कस्तो छ, त्यो व्यक्ति कस्तो व्यक्ति हो भन्ने कुरा उसले उसलाई कसरी व्यवहार गर्छ जसले उसलाई केही पनि दिन सक्दैन फिर्तामा, होइन? उसलाई कस्तो व्यवहार गर्छ त उसले, त्योबाट तिमीले मान्छे चिन्न सक्छौ भन्नुभएको छ। यो पनि अलिकति गहिरै छ कुरा, होइन? किनकि प्राय मान्छेले कसैसँग राम्रो व्यवहार गर्नुको पछाडि स्वार्थ हुन्छ कि उसले केही फिर्ता पाउने अपेक्षा, एक्सपेक्टेसन हुन्छ ऊबाट, होइन? अब अर्को ओशोले लेख्नु भएको थियो, कतै मैले यो सुनेको थिएँ जस्तो लाग्छ अथवा पढेको थिएँ, you exist because the whole you existence wanted you रे। तिम्रो अस्तित्व छ किनकि विश्व ब्रह्माण्डको इच्छा थियो अरे तिम्रो अस्तित्व हुनुमा। यो पनि अलिकति गहिरै जस्तो लाग्छ है कुरा अलि चिन्तन गर्दाखेरि त, किनकि वास्तवमा हो तिम्रो अस्तित्वले तिमीलाई बनाएको छ, होइन? किनकि अस्तित्वलाई आवश्यकता थियो होला तिम्रो अस्तित्व हुनुमा, होइन? त्यसैले भन्नुहुन्छ you exist because the whole existence, यो सारा अस्तित्व ब्रह्माण्डले तिमी छौ किनकि यो ब्रह्माण्डको इच्छा थियो तिमी हुनुपर्छ भन्ने भन्नुहुन्छ। You exist because the whole existence wanted you. अब अर्को सद्गुरुले आफ्नो छोरीलाई दिनुभएको उपदेश एउटा थियो कि don't look down on anyone, don't look up to anyone रे। सद्गुरुले उपदेश दिनुभएको आफ्नो छोरीलाई, जीवनमा कहिले पनि कसैलाई तल्लो दृष्टिकोणले नहेर्नु रे र कसैलाई उच्च दृष्टिकोणले नहेर्नु रे। हेर्नु, तल्लो दृष्टिकोणले पनि नहेर्नु र एकदमै उच्च दृष्टिकोणले कसैको निन्दा गरेर कसैलाई सानो पनि नठान्नु र कसैलाई रोल मोडेल पनि नमान्नु अरे के। अब जे कृष्णमूर्ति भन्नुहुन्छ, it is no measure of health to be well adjusted to a profoundly sick society भन्नुहुन्छ। एउटा यो स्वास्थ्यको सूचक होइन कि तिमी एउटा रोगी समाजमा एउटा रोगी समाजको चाहिँ एउटा सदस्य भएर बसेका छौ अरे, होइन? यो स्वास्थ्यको चाहिँ परिचय होइन भन्नुभएको छ। It is no measure of health to be well adjusted to a profoundly sick society. यसलाई स्वास्थ्य भन्न मिल्दैन कि तिमी एउटा रोगी समाजको नि भित्र एउटा ठिक्कसँग चाहिँ मिलेर बसेको छौ, वेल एडजस्ट भएर बसेको छौ अरे रोगी समाजमा, यो स्वास्थ्य होइन भन्नुहोस्। अब अर्को बुद्धको एकदमै महत्त्वपूर्ण सूत्र वचन ज्ञान छ, the root of all suffering is attachment. जीवनको समस्त दुःख जुन छ त्यो केवल एउटा कारणबाट हुन्छ अरे, मोह, आसक्ति केही कुरामा, कसैप्रति, त्यही हो जड यो समस्त दुःखको। तपाईँको मनमा कसैको मोह छैन, आसक्ति छैन भने दुःख हुन सम्भव छैन। अर्को रामदास डिक एल्पर्ट उहाँको नाम थियो, उहाँ हार्वर्डको प्रोफेसर पनि हुनुभयो र पछि गुरु प्राप्ति भएपछि उहाँले आफ्नो नाम रामदासमा बदल्नुभयो र उहाँले एउटा वचन भन्नुभएको थियो, लेख्नु भएको थियो कि if you think you are enlightened, go spend a week with your family रे। यदि तिमी आफूलाई बुद्धत्व प्राप्त भएको ठान्छौ भने जाऊ आफ्नो परिवारसँग चाहिँ एक हप्ता अथवा केही समय चाहिँ बिता बिताउन जाऊ रे। यो पनि एक किसिमको व्यङ्ग्यात्मक किसिमकै बाणी छ, किनकि प्राय जब मान्छेले भन्छ नि ज्ञान भयो, बुद्धत्व भयो, मुक्त भयो भन्छ नि, ऊ परिवारसँग पाइँदैन क्या। ऊ बाहिर कतै एकान्तमा हुन्छ अनि उसले भन्छ म मुक्त भएँ, बुद्ध भएँ भनेर। उसलाई मतलब छैन उसको परिवारको के गति छ, के हालत छ, होइन। परिवारलाई उसले त्यागिसकेको छ, परिवारलाई फर्केर पनि हेर्दैन। ऊ घर छोडेर गयो होला, गुफा अथवा जङ्गल कता गयो होला, अनि उसले घोषणा गर्न थाल्छ। रामदास भन्नुहुन्छ यसलाई इन्लाइटन भएको भनिँदैन भन्नुहुन्छ। इन्लाइटन भनेको तिमी जहाँ छौ त्यहीँ फुल्न सक्नु पर्यो अरे, खिल्न सक्नु पर्यो, कमल जस्तो। जसरी एउटा हिलोमा एउटा कमल फक्रिन्छ नि, सुन्दर कमल, त्यसरी तिमी जहाँ छौ त्यहीबाट उठ्ने हो भन्नुहुन्छ। परिवारको सङ्घर्षबाट भाग्ने होइन, परिवारमै तिमी चाहिँ शान्तिको प्रतीक हुन सक्नु पर्यो, परिवारमै तिम्रो कारणले शान्ति हुन सक्नु पर्यो, अनि मात्रै तिम्रो बुद्धत्वको कुनै प्रमाण होला। आचार्य प्रशान्त भन्ने हुनुहुन्छ गुरुजी, उहाँको पनि मैले धेरै सुनेको छु, धेरै लाभ भएको छ होइन, साधना गर्ने क्रममा धेरै लाभ भएको थियो। उहाँको प्रवचन मैले एकचोटि सुनेको थिएँ र यो पनि निकै सत्य कुरा नै हो कि अध्यात्म महामज्जाको नाम हो। अध्यात्म चान्चुने मज्जाको नाम होइन। मैले एउटा भिडियोमा भनेको छु, महाभोगको कुरा गरेको छु नि होइन, जसको अगाडि यो संसारको यो तुच्छ उत्तेजना, प्लेजर, इन्टरटेनमेन्ट केही पनि होइन। त्यस्तो अध्यात्म भनेको महाभोगको नाम हो, महामज्जाको नाम हो, कुरा हो होइन। अर्को जे कृष्णमूर्तिले भन्नुहुन्छ, तिमी कसैलाई भेट्दैनौ, मनमा भएको उसको छविलाई भेट्छौ। यो नेपालीमा मैले लेखेको छु, तर उहाँले आफ्नो सत्सङ्ग, प्रवचन, ज्ञान सबै इङ्ग्लिसमा बताउनु भएको छ होइन। तर उहाँले के भन्नुहुन्छ, तिमी कसैलाई भेट्दैनौ, केवल मनमा भएको उसको छविलाई भेट्छौ। मान्छेले अर्को मान्छेलाई भेट्दैन, किनकि मान्छे अर्को मान्छेसँग परिचित हुनासाथ उसले छवि बनाएको हुन्छ र अर्कोचोटि भेट्दाखेरि उसले आफ्नै मनको छवि बाहिर ल्याउँछु, आफ्नै मनको छविलाई हेर्छ क्या। त्यसैले उसले मान्छेले मान्छेलाई भेट्न पाउँदैन यथार्थ रूपमा। यो मान्छेको एउटा गल्ती, मान्छेले छवि बनाउँछ, कन्सेप्ट बनाउँछ, धारणा बनाउँछ। ओशो भन्नुहुन्छ आत्मज्ञान पहिले सेवा सम्भव छैन। सत्य कुरा हो कि आत्मज्ञान भन्दा अगाडि जति पनि सेवाको कुरा गर्नु छ नि, त्यो केवल अहमको घोषणा मात्रै हो क्या। तपाईँले पाउनुहुन्छ, तपाईँ संस्था खोले पनि जे गरे पनि त्यहाँ पछाडि केही न केही स्वार्थ लुकेकै हुन्छ, कि त नाम कि त ताम, त्यसको लागि गरिया हुन्छ। त्यसैले आत्मज्ञान जबसम्म तपाईँको इगो नष्ट हुँदैन तबसम्म सेवा सम्भव छैन, तबसम्म अरूको लागि सोचिन सकिँदैन, अरूको लागि केही गर्न सकिँदैन भन्नुहुन्छ। अब आचार्य प्रशान्तकै कुनै प्रवचनमा सुनेको थिएँ कि धन गयो, पद गयो, घर गयो, नाम गयो, केही नोक्सान भएको छैन, तर जुन दिन तिम्रो मन मलिन भयो, मान्नु ठुलो नोक्सानी भयो। एकदमै ठुलो सत्य हो जीवनको कि धन गयो, पद गयो, बाहिर जति पनि कुराहरू हामीले प्राप्त गरेको छौँ नि संसारमा, बटुलेको छौँ, त्यो त फेरि प्राप्त गर्न सकिन्छ। धन गयो, पद गयो, घर गयो, नाम गयो, केही नोक्सान भएको छैन, तर जुन दिन तिम्रो मन मलिन भयो, विभिन्न कारणले मन संस्कारित भयो, मनमा कसैले बन्धन हालिदियो, मन मलिन भयो, जसको कारण दुखी भयो, अब मान्नु कि जीवनमा बहुतै ठुलो नोक्सान भयो। किनकि अब त्यो गल्ती सुधार्नको लागि, त्यो स्थितिबाट पहिलेको स्थितिमा पुग्नको लागि निकै परिश्रम, निकै मेहनत चाहिन्छ, निकै वर्ष, वर्षौँ वर्ष लाग्न सक्छ। त्यसैले सदा आफ्नो मनलाई चाहिँ स्वच्छै राख्नुपर्ने हुन्छ, सदा सजग हुनुपर्ने हुन्छ कि कसैले बाहिरबाट मेरो मनमा के हाल्दैछ नकारात्मक कुरा, तत्त्व, अनावश्यक कुरा, कर्कट। फ्रेडरिक निचेले भन्नुभएको रहेछ, that which does not kill us makes us stronger.
जुन कुराले तपाईँलाई मार्दैन नि, त्यो कुराले तपाईँलाई मजबुत बनाउँछ अरे। यो पनि सत्य नै हो। मान्छे सङ्घर्षबाट डराउँछन्, पछि हट्छन्, तर जीवनमा जसले बढी सङ्घर्ष गरेको छ त्यही सङ्घर्षले नै उसलाई बनाउँछ। त्यसैले सङ्घर्षबाट हट्ने होइन, सङ्घर्ष छ केही दिनको लागि, यो जीवनलाई सुधार्नको लागि, जीवनलाई उठाउनको लागि, यो जीवनलाई हिरा बनाउनको लागि। फ्रेडरिक निचीले कतै लेख्नु भएको थियो, मैले धेरै अगाडि बाहिर हुँदाखेरि सुनेको थिएँ यो, र अलिकति नौलो पनि लागेको थियो। I would believe only in a God who could dance भन्नुभएको छ। अब फ्रेडरिक निची अर्को एउटा महान विचारक, फिलोसोफर होइन, र सत्यको धेरै नजिक पुगेका व्यक्ति। र ओशोले त यो पनि भन्नुभएको छ कि फ्रेडरिक निची यदि ध्यान पाएका भए ऊ बुद्ध हुन सक्थे अरे, तर ध्यान नपाएको हुनाले ऊ बौलायो भनिन्छ। उहाँ पछि समयमा उहाँको मानसिक रोग भयो, समस्या, र जीवनको अन्त्य पनि भयो। निकै दुखी भएर चाहिँ शरीर छोड्नुभयो, डिप्रेसन। उहाँमा अद्भुत इन्साइट थियो जीवन सत्यको, र बस एउटा ध्यानको प्राप्ति हुन बाँकी थियो। र यदि ध्यान प्राप्त भएको भए उहाँ पनि बुद्ध हुनुहुन्थ्यो निश्चित रूपमा। उहाँको धेरै अमूल्य पुस्तकहरू छन्, जसमा अब दस स्पेक जारासूत्र भन्ने छ, बियोन्ड गुड एन्ड एभिल भन्ने छ होइन, यस्तो बुकहरू धेरै छ। उहाँले लेख्नुभएको छ, I would believe only in a God who could dance. म केवल त्यो ईश्वरमा विश्वास गर्न सक्छु जसले नृत्य गर्न सक्छ अरे। जुन ईश्वर नाच्न सक्छ नि, म केवल त्यस्तै ईश्वरलाई मात्रै विश्वास गर्छु भन्नुभएको छ। यसको मतलब के होला, यसको अर्थ के होला? गहन छ, गहिरो छ। किनकि दुनियाँको ईश्वरको प्रतिमा कस्तो छ, दुनियाँको धर्मको प्रतिमा, जहाँ सबै मान्छे निराश देखिन्छ, कसैको अनुहारमा हाँसो छैन, कसैको जीवनमा नृत्य छैन। सायद कृष्णलाई यदि देख्नु भएको भए उहाँले विश्वास गर्नुहुन्थ्यो होला कृष्णलाई नै। कृष्ण त नाचे जीवनभरि होइन। र यसको अर्थ के छ भन्दाखेरि जसले वास्तवमा ज्ञान बुझेको छ उसको लागि जीवन लीला हो, उसको लागि जीवन सङ्घर्ष होइन, जीवन एक किसिमको नृत्य हो। ऊ नाच्छ, गाउँछ जीवनमा, जसले बुझ्यो। र म केवल त्यस्तो सत्यलाई मात्रै विश्वास गर्छु जहाँ नृत्य छ, जहाँ सुगन्ध छ, जहाँ स्वर छ, गान छ, जहाँ आनन्द छ, म त्यस्तो धर्मलाई मात्रै विश्वास गर्छु भन्नुहुन्छ। अर्को भक्तराज आचार्यको एउटा गीत छ, महत्त्वपूर्ण भजन छ, र उहाँले भन्नुभएको छ सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ। यो पनि निकै गहन र महत्त्वपूर्ण ज्ञान छ कि वास्तवमा त्याग भनेको के हो। घर छोड्नु, पैसा छोड्नु, ठाउँ छोड्नु, जन छोड्नु, यो त सबै, यो त साधना नै मानिँदैन होइन, यो त सजिलो कुरा भयो। तर वास्तवमा त्याग भनेको भित्री जुन छ नि कुराहरू, काम, क्रोध, लोभ, मोह, अहङ्कारहरू, त्यो त्याग गर्नु वास्तवमा त्यो त्याग हो। लुगा लाउनु मात्रै होइन, माला जप्नु, कान छेड्नु, जोगी बन्नु। त्यसैले सच्चा त्यागी ऊ हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ। जसले अहम त्यागेको छ नि वास्तवमा त्यागी ऊ हो, वास्तवमा ज्ञानी ऊ हो। त्योभन्दा अगाडि कुनै पनि त्याग हुँदैन सच्चा। आचार्य प्रशान्तको अर्को प्रवचनमा एउटा ज्ञान आएको थियो र उहाँले भन्नुभएको थियो, सोचेर कहीँ पुग्नेवाला छैनौँ। जसरी एक बन्द कोठाभित्र जति दौडिए पनि, जति चक्कर लगाए पनि मान्छे जहाँको त्यहीँ हुन्छ, त्यस्तो छ मनको यो दौड भन्नुहुन्छ। वास्तवमा हो, मान्छेलाई लाग्छ कि मन मैले सोचेर चाहिँ कहाँ पुग्छु भन्ने एउटा भ्रम छ मान्छेलाई, हैन? म भविष्यमा केही हुन्छु, केही पुग्छु, उसले ठुलो प्लान गर्छ, ठुलो योजना गर्छ। तर यो भनेको मनको दौड मात्रै हो र मन एउटा खाली कोठामा जसरी व्यक्ति दौडन्छ र कतै पनि पुग्दैन नि, आखिर मनको गति त्यस्तै हुन्छ। मान्छेको जीवनको गति मान्छेलाई लाग्न सक्छ कि म कतै पुगेँ भनेर, तर वास्तवमा ठाउँको ठाउँ नै हुन्छ। भ्रम यो हो माया मनको। अर्को स्वामी आनन्द अरुणको पुस्तकमा मैले पढेको थिएँ, एउटा महत्त्वपूर्ण लाइन थियो कि कामुकता दृष्टिमा हुन्छ। मान्छेलाई लाग्न सक्छ कामुकता भन्ने कुरा दृश्यमा हुन्छ, कामुक हुन्छ नि, कामुक दृश्य भन्छ नि, तर यसले निर्धारण गर्छ कि तिम्रो चित्तको स्थिति के छ। चित्त कामुक छ भने त बाहिर त काम वासनाको नृत्य जहाँ पनि देख्छ, तर चित्त शुद्ध साफ छ भने उसले कामुक भन्दा कामुक देखिने दृश्यमा पनि सुन्दरता देख्छ। यस्ता कलाकारहरू भएका छन् जसले नग्न स्त्रीहरूका चित्र बनाएका छन् र यस्ता मन्दिरहरू छन् जसमा नग्न स्त्रीहरूको सम्भोगहरूको दृश्य चित्र गरिया छ र यसको पछाडिको सत्य ज्ञान निकै माथि छ। तपाईँले जबसम्म त्यो दृश्यमा तपाईँले सुन्दरता देख्न सक्नु हुँदैन नि, तबसम्म साधना पुरा भएको छैन, तबसम्म काम वासनाभित्र बाँकी नै छ। त्यसैले भन्नुहुन्छ कामुकता दृश्यमा होइन दृष्टिमा हुन्छ, तपाईँको नजरमा। अर्को आचार्य प्रशान्तकै प्रवचनमा आएको थियो यो कुरा कि जुन चिजले तुरन्त आकर्षण गर्छ सावधान हुनु, त्यो सत्य हुन सक्दैन भन्नुहोस्। वास्तवमा मान्छेलाई केले नचाउँछ, मान्छे के को पछि दौडिन्छ? जे कुरा निकै मनमोहक लाग्छ, उत्तेजक लाग्छ, ब्युटिफुल लाग्छ, एकदमै प्लेजरेबल लाग्छ, एकदमै राम्रो देखिनमा आउँछ, त्यो कुरा अक्सर झुट हुन्छ। त्यो कुरा यस्तो हुन्छ कि कुरूपताले सुन्दरताको देवीको लुगा लाएर भागेको जस्तो कुरा हुन्छ, हैन? त्यसैले यहाँ सचेत हुन आवश्यक हुन्छ कि जीवनमा जुन चिजले तुरन्त आकर्षण गर्छ नि त्यहाँ रोकिनु आवश्यक हुन्छ र बुझ्नु, समझ कि के हो वास्तविकता, वास्तवमा सत्य हुन सक्ला, किनकि सत्य अक्सर त्यस्तो आकर्षक देखिँदैन। अर्को आचार्य प्रशान्तकै सतवचनमा आएको छ, के गर्ने के नगर्ने त्यो गर जुनले तिमीलाई मुक्ति नजिक लगोस्, त्यो नगर जुनले तिमीलाई तिम्रो बन्धन बढाओस्। सजिलो तरिकाले उहाँले जीवनको सूत्र दिनुभएको छ कामको सम्बन्धमा। कर्म मान्छे भन्छन् जीवनमा के गर्ने भन्छन्, होइन? जीवनमा के गर्नु उचित हुन्छ। तपाईँले यो तरिकाले हेर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ कि त्यो गर्नु जुनले तपाईँलाई मुक्ति नजिक लगोस्। काममा पनि तपाईँले यो काम गर्नुपर्ने हुन्छ जसले तपाईँको मुक्तितर्फ लगोस्। यो काम नगरौँ जसले बन्धन बढाओस्। जीवनमा बन्धन पहिल्यै धेरै छ, त्यसैले काम गर्दाखेरि पनि हामीले त्यो काम र जीवनको हरेक पल चाहिँ मुक्तिको लागि पग अगाडि बढाउनु पर्ने हुन्छ। र अन्तिममा आचार्य प्रशान्त भन्नुहुन्छ, जसलाई न सुख चाहिन्छ न दुःख, उसलाई फेरि अर्को चिज मिल्छ जसले आनन्द भनिन्छ भन्नुहुन्छ। र ठुलो सत्य यही हो कि तपाईँले सुख खोज्नुभयो भने तपाईँले दुःखको प्रतीक्षा गर्नुपर्छ। सुख र दुःख दुईटा सिक्काको दुई साइड जस्तो कुरा हो, तपाईँले एउटा लिन सक्नु हुँदैन, एउटा मात्रै, होइन? त्यसैले तपाईँलाई आनन्द चाहिन्छ भने तपाईँले सुखमा पनि तपाईँ उदासीन हुनु पर्यो, दुःखमा पनि उदासीन हुनु पर्यो, तपाईँमा वैराग्य हुनु पर्यो। वैराग्य भनेको न सुखमा मात्तिने न दुःखमा आत्तिने, होइन?
सुखलाई पनि सामान्य तरिकाले लिने र दुःखलाई पनि सामान्य तरिकाले लिने र यो देख्ने कि सुख पनि बित्नेछ र दुःख पनि बित्नेछ, हैन। अब यसपछि चाहिँ मैले जति पनि यो वचनहरू लेखेँ है, यो चाहिँ सबै सूत्रहरू चाहिँ यही कटु सत्यकै वचनहरू हो। र यहाँ छ, जस्तै अब यहाँ शरीरलाई साबुन पानीले नुहाइन्छ, मनलाई ध्यानले, मनलाई गलत पाठ पढायो अब सही पाठ पढाऊ, ज्ञानमा केवल म छु, भक्तिमा केवल ऊ छ। त्यसपछि पढ, धेरै पढ ताकि अज्ञानको अर्थ बुझोस्। पश्चिमले विश्वलाई विज्ञान दियो, पूर्वले ध्यान। सोच, सोचबाट मुक्त हुनको लागि। क्रोधको दर्शन नै क्रोधबाट मुक्तिको उपाय हो। यस्तो सूत्रहरू धेरै लेखेको छ, यो किताबै भरिएको छ हैन। र यो चाहिँ कटु सत्य, यसको चाहिँ मैले भाग भिडियो बनाएर अहिले हालिरहेको छु। आशा छ यहाँलाई केही लाभ हुनेछ, केही जागरण हुनेछ। हस् त, आजको लागि यतिमै विश्राम गर्न चाहे। धन्यवाद।